प्रधानमन्त्रीजीले राम्रोसित भन्नुभयो कि लाइन बस्न नपरोस्, घुस खुवाउन नपरोस्। 2-3 वर्षमा चाहिँ नपाइने लाइसेन्सलाई हामीले अर्थकै सहजीकरणमा पनि र सम्बन्धित मन्त्रालय र मन्त्रीको विशेष पहलमा अब आज ट्रायल दिनुभयो भने भोलि लाइसेन्स पाउँछ, त्यसैले रोक्या रहेनछ नि त। आज भर्खर बिहान म उठ्दा उठ्दै देखिरहेको थिएँ, उहाँ म्याग्दीको एउटा गाउँमा आँगनमै पासपोर्ट आइपुगेछ, होइन? भनेका थियौँ, गर्दैछौँ। कसरी सुधार्ने, सपार्ने, भत्केको छ भने कसरी बनाउने र छलाङै मार्नुपर्ने छ भने पनि कहाँसम्म पुग्ने हो, कसरी जाने हो। पर्यटनमा, निर्माणमा, कृषिमा, सिँचाइमा, ऊर्जामा, हरित औद्योगिकरणमा, सेवा व्यापारमा, डिजिटलाइजेसनमा, एभ्री सिङ्गल सेक्टरमा अगाडि जाने हो। र त्यो काम हामीले अर्थ मन्त्रालयबाट पनि सुरु गरिसकेका छौँ। म पदबहाल भएको पहिलो दिन नै, होइन, राजस्व अनुसन्धान विभागलाई खारेज गरेर त्यसका कोर फङ्सनहरू फेरि हामीले हटाएका छैनौँ, त्यसलाई अरू निकायहरूले अब्जर्भ गर्ने तयारीका साथ त्यसलाई अगाडि बढाएका छौँ। र धेरै पुराना ऐनहरू, अघि 18 सालको विस्फोटक पदार्थ ऐनको चर्चा भयो, 13 साल, 17 साल, 21 साल, 31 सालका ऐनहरू, 15वटा ऐन त हामीले त्यो खालि सिम्बोलिक हिसाबले मात्रै त्यसलाई खारेजै गरेर देखाएका छौँ। अरू दर्जनौँ ऐनहरू हामी बजेट मार्फत खारेज गर्छौँ वा संशोधन गर्छौँ। र अर्थतन्त्र यति अगाडि बढिसकेको छ कि त्यसलाई गभर्न गर्ने, नियमन गर्ने ऐन छैन भने नयाँ ऐन पनि लिएर आउँछ। जस्तो डिजिटल क्षेत्रमा, होइन, डाटा इन्टेग्रिटीदेखि लिएर अनेक कुराहरूमा चाहिँ ऐनै ल्याउनु पर्नेछ। त्यसैले इकोनोमिक रिफर्ममा एउटा ठुलो बिग ब्याङ हामी ल्याउने तयारीका साथ अगाडि बढेका छौँ। त्यो सँगसँगै सेक्टोरल रिफर्म्सहरू पनि शिक्षामा, स्वास्थ्यमा, अब त्यही स्वास्थ्य बिमा कार्यक्रमले ल्याउनुपर्छ, सामाजिक सुरक्षाको एउटा अभिन्न अङ्ग हो, तर त्यसलाई कसरी धानिने बनाउने भन्ने कुराहरूमा पनि चिन्तन छ। वनको धेरै धेरै गुनासाहरू छन्, यता कन्जर्भेसनको हाम्रो सफलतालाई पनि जगेर्ना गर्दै तर त्यो विकासको बाधकमा रूपमा बुझिने जुन माहौल बनेको छ त्यसलाई पनि हामीले मिलाउनु पर्नेछ। र अघि यहाँहरूले पनि कुरा राख्नुभयो, खरिद ऐनको बारेमा धेरै गुनासो गर्नुभएको छ। खरिद ऐन रिभाइज गर्ने क्रममा हामी छौँ, पऱ्यो भने 1-2 हप्तामा अध्यादेशबाट आउँछ, नभए अब 2-3 हप्ताको बजेट सेसनमा त्यो आउँछ, किनकि त्यो पीडा हामीले पनि भोगेका छौँ नि त। त्यसैले खरिद ऐनलाई एकदमै साइन्टिफिक बनाएर अगाडि जाँदैछौँ। जग्गा प्राप्ति, रुख कटान, जसले भौतिक पूर्वाधारका आयोजनाहरूलाई रोकिरहेको थियो, होइन, चैत मसान्तसम्म पनि 20, 21, 22% पुँजीगत खर्च हुनु भने त लज्जास्पद अवस्था हो नि। अघि मेयर साहबले भन्नुभयो यो बजेट यो, यसमा लामो छलफल भएको छ मेयर साहब, पहिला वैशाखमै गर्ने कि वैशाख 1मै गर्ने कि आर्थिक वर्ष, तर धेरै लामो छलफल भएपछि अन्तिममा चाहिँ यो असारै ठिक छ, तर मेन समस्या चाहिँ हाम्रो नियतै हो, काम नगराइ नै हो भन्ने खालको पनि आर्गुमेन्ट भएको मलाई याद छ। एनिवे हामी त ओपन छौँ, यसमा एभिडेन्स सहित यो कारणले यसलाई फेरौँ भन्यो भने हामी उनी गर्छौँ, फेरि यसलाई बहसलाई उठान गर्न सकियो। तर एउटा सम्बोधन चाहिँ के गरियो त, संविधानमै लेखियो जेठ 15मा बजेट आउँछ, आर्थिक वर्ष चल्दा चल्दै अब काम सुरु गरे भयो त जेठ अब बजेट ल्याइन्छ, त्यसपछि पास हुन्छ, असारदेखि नै जम्मै टुङ्ग्यायो भने त साउन 1 गतेदेखि त रेडी टु गो हो नि। तर हाम्रो एटिट्युड चेन्ज भएन, दसैँ कुर्ने, दसैँपछि बल्ल टेन्डर आह्वान गर्ने भनेपछि पहिलाको र पछिकोमा भएन। त्यसमा एउटा प्रब्लम चाहिँ यो पोलिटिकल फलोअपहरू नभएर पनि हो। यसपालिको हाम्रो चाहिँ जुन शासकीय प्रेफरेन्स छ त्यसमा चाहिँ त्यसले अलिकति चेन्ज गर्छ कि हेरौँ, एक वर्ष हेरौँ, नभए चाहिँ यो स्ट्रक्चरलै हो भने हामी त्यसलाई सम्बोधन गरेर।